माया घर सुन्दै एक प्रकारको सुरक्षित महसुस हुन्छ, जो मानसिक सन्तुलन गुमाएका असहायहरूको लागि तातो खान लाउन र सुरक्षित पारिवारिक वातावरणमा संरक्षण गर्ने एउटा अभिभावक बनेको छ। इटहरी चोकदेखि 3 किलोमिटर उत्तरमा वडा नम्बर 2 मा रहेको माया घरले 4000 भन्दा बढी सडक मानवलाई सेवा दिइसकेको छ। इटहरी लगायत प्रदेश 1 को विभिन्न सडक खण्डहरूमा कष्टकर जीवन बिताउन बाध्य भएका मानसिक रोगीसहित विभिन्न कारणले घर परिवार र आफन्तविहीन बनेकाहरूको संरक्षण गर्ने उद्देश्यले 2074 साल फागुन महिनादेखि सञ्चालनमा आएको माया घरमा यतिबेला 105 जनाको परिवार रहेको छ। सडक मानवको अभिभावक स्थानीय सरकार भए पनि हामीहरू एउटा माध्यम बनेर समाजलाई, राष्ट्रलाई केही योगदान दिउँ भनेर यो कार्य गरिरहेको माया घर नेपालको परिकल्पनाकार तथा अध्यक्ष भागवत मञ्जरी राधिका दासी बताउनुहुन्छ।
नमस्कार, म राधिका दासी, मायाघर नेपाल अध्यक्ष। हाल मायाघरमा लगभग 105 जनाको परिवार यहाँ रहँदै आउनुभएको छ। विशेष गरी यहाँ बस्नुहुने व्यक्तित्वहरू चाहिँ सडकबाट हामीले रेस्क्यु गरेर लिएर आएका सडक मानवहरू हुनुहुन्छ, जो बेवारिसी अवस्थामा हुनुहुन्थ्यो, अगाडिसम्म हिंसा पीडित भएर बस्नुभएका व्यक्तित्वहरू, जसलाई साँच्चै हाम्रो आवश्यकता भएका व्यक्तिहरू सडकमा हिजोसम्म रहनुभएका, आज चाहिँ मायाघरमा आश्रय लिएर बसिराख्नु भएको छ। विगत 5 वर्ष अगाडि स्थापना भएको यो मायाघर नेपाल चाहिँ हालसम्म हामीले लगभग लगभग 4000 भन्दा माथिको सङ्ख्यामा सडक मानवहरूलाई चाहिँ रेस्क्यु गर्न सफल भयौँ र धेरैलाई चाहिँ पुनर्स्थापना घरमा चाहिँ लगेर उहाँहरूको पारिवारिक मिलन गराउनलाई पनि सफल भएका छौँ। हालको अवस्थामा भन्नुपर्दा मायाघर नेपालमा चाहिँ 105 जना जो आश्रित हुनुहुन्छ उहाँहरूलाई खुवाउने दाल, चामल, तेल, नुन जुन अत्यधिक रूपमा जुन हामीलाई प्राप्त हुनुपर्ने त्यो चाहिँ ठिकैसम्म मात्र प्राप्त भएको छ। चामल दाल त हामीलाई त्यति अभाव भएको छैन, तर त्योभन्दा बाहेकका जस्तै तेल, चिनी, मरमसला भयो, डाइपर भयो, फिनेल भयो, सफा गर्नुपर्ने साबुन सर्फ भयो, यस्ता चिजहरू चाहिँ हामीले खरिद गर्नुपर्ने अनि प्रतिदिन चाहिने जस्तै सागसब्जीहरू भयो जुन चाहिँ बिग्रिने छ ती चिजहरूलाई चाहिँ हामीले नै किनेर लिएर आउने, ग्यास भयो गरिरहेका छौँ। अझ यहाँ बस्ने आश्रितहरूको लागि चाहिँ हामीले केही समय अगाडि एउटा श्रीमद् भागवत सत्सङ्ग लगाएका थियौँ। त्यो सत्सङ्गमा चाहिँ धेरै व्यक्तिहरू जोडिनु भएको कारणले गर्दा।